आफूले काम गर्न सक्ने वातावरण त थियो नि। त्यसकारण यस्ता भ्रामक कुराका पछाडि लाग्नु जरुरी छैन। र अहिले यो गठबन्धनका कारणले गर्दाखेरि एउटा न्युट्रल मास र जनताहरूमा पनि राजनैतिक विश्लेषकहरूले लख काट्न थालिसकेका छन्। यो अप्राकृतिक गठबन्धन हो र यो गठबन्धनमा भोलि नेकपा माओवादीले निश्चित सिट प्राप्त गरिसकेपछि ऊ फेरि एउटा चाहिँ बाहिर आएर छुट्टै शक्तिको रूपले आफूलाई प्रस्तुत गर्छ र त्यसपछि त्रिशङ्कु संसदको अवधारणा हुन्छ, जुन नियति हामीले भोगिसकेका छौँ। अब पनि मुलुकले त्रिशङ्कु संसद भोग्नु पर्यो भने त्यो राजनैतिक स्थायित्व बिना मुलुकले आर्थिक समृद्धि कल्पना साकार गर्न सक्दैन। त्यसकारणको यो निर्वाचन भनेको राजनैतिक स्थायित्वको लागि जनताहरू एकबद्ध हुनु, एकताबद्ध हुनु जरुरी छ। त्यसका लागि पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको लोकतान्त्रिक गठबन्धनलाई विजय गराउनु जरुरी छ। म अहिले यो 3 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दैछु र 3 नम्बर प्रदेशको वस्तुस्थिति हेर्दै गर्दा यहाँ 55 लाख जनता यस क्षेत्रमा प्रदेशमा बसोबास गरेका छन् र धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण। त्यति मात्र होइन, नेपालको 4वटा पर्यटक स्थल मध्येमा काठमाडौँ र चितवन दोस्रो दुईवटा पर्यटक स्थल यहीँ छ। त्यति मात्र होइन, जलविद्युतको प्रबल सम्भावना जस्तै सिन्धुपाल्चोक र चाहिँ रसुवा र दोलखा तीनवटा जिल्लाका कारणले गर्दाखेरि ऊर्जामा पनि एकदमै प्रबल सम्भावना भएको ठाउँ, पर्यटकीय स्थल, निकुञ्जहरू झन्डै 4वटा निकुञ्जहरू यसै प्रदेशमा पर्छन् र त्यसै शिक्षा स्वास्थ्य हरेकमा चाहिँ अगाडि भएको प्रदेश हो। त्यसकारण पनि अब हामीले यो प्रदेशको लागि चाहिँ अत्यन्त समुन्नत प्रदेश बनाउने, अत्यन्त सुन्दर पर्यावरणीय दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले अत्यन्त राम्रो प्रदेश बनाउनको लागि नै भगीरथ प्रयास मेरो हुनेछ। त्यति मात्र होइन, यहाँ हामीले अब आधुनिकीकरणसँगै यस प्रदेशमा ट्रेन कुदाउनको लागि पनि मैले आएपछि पहिलो प्रयत्न त्यसका लागि गर्नुपर्नेछ। किनकि राजधानीमा अब अहिले त्यो मानिसले संसारका सबै देशहरूमा राजधानीमा आधुनिकीकरणसँगै सुविधाका कुराहरूलाई पनि समाविष्ट गरिनु जरुरी छ। त्यति मात्र होइन, यस प्रदेशमा शिक्षित बेरोजगारहरू धेरै छन् र पहाडी बेल्टमा अशिक्षित बेरोजगारहरू छन्। उहाँहरूलाई एउटा सिपमूलक तालिम र उचित एउटा चाहिँ पढ्ने व्यवस्था र त्यसलाई जागिर लगाउने एउटा चाहिँ रोजगारमूलक कार्यक्रमहरूलाई पनि लिएर आउनको लागि म भगीरथ प्रयत्न गर्नेछु। त्यति मात्र होइन, यस प्रदेशभित्र भएका हस्पिटल, स्कुल, हस्पिटलहरूलाई मा वृद्धहरूलाई र एउटा गरिब निहत्ता जनताहरूलाई चाहिँ नि अत्यन्त कम मूल्यमा स्वास्थ्य उपचार गर्नको लागि पनि भगीरथ प्रयास म गर्नेछु। त्यति मात्र होइन, मैले सार्वजनिक जग्गाहरू संरक्षण गरी त्यस सार्वजनिक जग्गामा चाहिँ नि समुदायका हितका लागि वृद्धाश्रमहरू बनाउने, फुटबल ग्राउन्ड, क्रियापुत्री भवन, सार्वजनिक शौचालय लगायतका चाहिँ खुल्ला क्षेत्रहरू बनाउनको लागि पनि भगीरथ प्रयास म गर्नेछु। र त्यसपछि मैले यस क्षेत्रमा आफ्नो सामर्थ्यताले भ्याएसम्म आधुनिकीकरणसँगै विकासका योजनाहरू, रोजगार विकास, रोजगारी, पर्यटन सम्बन्धी कुराहरूलाई पनि टेवा दिएर म अझ थप अगाडि बढ्नेछु। र मैले यहाँ अहिले हाम्रा चाहिँ नि नेपाली काङ्ग्रेसका युवा, नेपाली काङ्ग्रेसका नेता, भावी प्रधानमन्त्रीको रूपले प्रस्तुत गरिरहनु भएको नेपाली काङ्ग्रेसका चाहिँ आदरणीय नेता प्रकाशमानसिङ्ग यस क्षेत्रमा हुनुहुन्छ। यो हाम्रो लागि गर्वान्वित विषय हो। उहाँले विकासका धेरै कामहरू उहाँले गर्नुभएको छ पारदर्शी ढङ्गले। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँले सामुदायिक विद्यालयहरूको स्तरोन्नतिको लागि धेरै लगानीहरू संसद बजेट कोषबाट उहाँले पारदर्शी ढङ्गले लगानीहरू गर्नुभएको थियो। यो पार्क उहाँकै कार्यकालमा उहाँकै संसद कोषबाट भएको हो। सोलर लाइट चारैवटा वडामा चाहिँ उहाँले राख्नु भएको थियो, बजेटबाट नै सोलर राखिएको छ। त्यति मात्र होइन, धोबी खोला करिडोरको चाहिँ नि कन्सेप्ट पनि उहाँले लिएर आउनु भएको छ। त्यति मात्र होइन, जिरो वेस्ट उहाँले यो चाहिँ नि फोहोर मैलालाई व्यवस्थापन गर्ने एउटा नयाँ एउटा चाहिँ नि कन्सेप्ट पनि उहाँले ल्याउनु भएको छ र त्यो कन्सेप्टबाट चाहिँ नि हामी जनताहरू लाभान्वित हुनेछौँ। र उहाँले देखाएको कुराहरूलाई म अवलम्बन गर्दै त्यसमा थप कुराहरू चाहिँ नि अगाडि बढाउँदै जनहित कार्यको लागि म अग्रसर भएर लाग्नेछु। त्यो प्रतिबद्धता पनि म यहाँ जाहेर गर्दैछु। र अन्तमा म यहाँहरूलाई भन्न चाहन्छु, मैले एउटा सानो दृश्यमा देखेको थिएँ, एउटा छोरा बिग्रिएर बलालिएर हिँडेको हुन्छ अनि बाउले उसलाई भन्छ, त फटा कामै नगरी खाने भइस् तैँले भनेर सधैँभरि कराइराख्दाखेरि आमाले भन्छ, बाबु छोरा तँलाई म 1000 रुपियाँ दिन्छु, त गएर त्यो 1000 रुपियाँको चाहिँ दिनभरि घुमेर आइज, 500 खा अनि 500 कमाएर ल्याएँ भनेर मलाई दिएन भन्नुहुन्छ। त्यसपछि छोरो बेलुका घरमा घुमेर त्यसै आमाले भने मुताबिक नै आउनुहुन्छ र छोरालाई त्यो दिएको कमाएर ल्याएको पैसा भनेर आगोमा फालिदिनुहुन्छ बुवाले। अनि छोरा चुपो लाएर बस्छ अनि भन्छ त साले फटाले यो लगानी गरेको भए तैँले यसरी पानी आगोमा फाल्दाखेरि त मौन बस्थेस् भन्दाखेरि उसले पनि ओहो यो चाहिँ रियलाइजेसन हुन्छ। र पछि उसले भोलिपल्ट साँच्चैको श्रम गरेर इङ्ग्लिसमा राम्रो दक्ष हुन्छ, टुरिस्ट गाइड गरेर दिनभरि भौतारिएर साँझ ऊ चाहिँ घर फर्किन्छ, उसले 200 रुपियाँ कमाएको हुन्छ। बुवा मैले यति कमाएँ भनेर चाहिँ दिने गर्दाखेरि आगोमा फ्यालिदिँदाखेरि चाहिँ नि उसले गएर आगोमै खरानीमै पोल्ने गरी समात्न जाँदाखेरि बाउले भन्छ तेरो लगानी परेको छ यसमा, म खुसी छु भनेर भन्यो। आज हिजो विदेश सङ्कटपूर्ण अवस्था हुँदाखेरि विदेशमा गएर डलर कमाएर बस्ने प्रोफेसनल मान्छेहरू आज यहाँ आएर रबिन्द्र मिश्र जस्ता व्यक्तिहरू अहिले आएर यहाँ नयाँ समाजलाई रूपान्तरण गर्छु भन्दै हिँडिरहेका छन्। नयाँ परिवर्तनका लागि अब हामी नै आवश्यक छ भनेर भनिरहेका छन्। तपाईँहरूले सुन्नुहोस्, उनले गरेका रबिन्द्र मिश्रले गरेका कुराहरूलाई सुन्दै मैले पनि एक दुईवटा अन्तर्क्रियामा सँगै साक्षात्कार गर्ने अवसर पाएँ र हेर्नुहोस् उहाँले सधैँभरि संसदीय प्रणालीको उपहास गरेको छ। आज उहाँले भनेको एउटा कुरा स्मरण गराउन चाहन्छु। स्वतन्त्र विद्यार्थी युनियन, कर्मचारी सङ्गठन, मजदुर सङ्गठन, ट्रेड युनियन सङ्गठन, कर्मचारी प्राध्यापक सङ्गठन, यस्ता वर्गीय सङ्गठन खुलेका कारणले गर्दाखेरि मुलुकले आज चाहिँ प्रगति गर्न नसकेको भनेर उहाँले भन्नुभयो। म भन्न चाहन्छु आज स्वतन्त्र विद्यार्थी युनियन खोलिएको ठाउँमा चाहे त्यो पुल्चोक इन्जिनियरिङ क्याम्पस हेर्नुहोस्, शङ्करदेव क्याम्पस हेर्नुहोस्, तपाईँको चाहिँ कुनै पनि सरकारी क्याम्पस हेर्नुहोस्, त्यहाँको मूल्य हेर्नुहोस् र प्राइभेट निजी विद्यालयहरूमा खोलिएका स्कुल कलेजहरूको चाहिँ मूल्य निर्धारण हेर्नुहोस्। त्यति मात्र होइन, त्यहाँ मात्र भिन्नता होइन, आज त्यही विद्यार्थी युनियनले उत्पादन गरेका युवा वर्गको बलिदानीपूर्ण सङ्घर्षको कारणले नै यो मुलुकमा लोकतान्त्रिक आन्दोलनलाई सफल बनाएको हो। त्यति मात्र होइन, ट्रेड युनियनको ले गरेको कारणले गर्दाखेरि नै मजदुर हक अधिकारहरू संरक्षित भएका हुन्। त्यति मात्र होइन, वर्गीय सङ्गठन भनेको त लोकतन्त्रको एउटा आधार स्तम्भ हो। त्यसकारण यस्ता गैर राजनीतिक मान्छेहरू शरीर कुकुरको राखेर टाउको बोकाको राखेर हिँडेका रबिन्द्र मिश्र जस्ता मान्छेहरूलाई तपाईँ हामीले पत्ता साफ गर्न सकेनौँ भने हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। र अन्तमा म मेरो परिचय दिन चाहन्छु। म 25 वर्ष विगतदेखि नै स्वतन्त्र विद्यार्थी युनियनमा सदस्य हुँदै आज विद्यार्थी राजनीति गर्दै नेविसङ्घको सहमहामन्त्री हुँदै म प्रदेश सभामा चाहिँ नि म चुनावमा तर्फ आइरहेको छु र मैले 25 वर्षमा मात्रै जनताको सेवा अहोरात्र खटिएर मैले काम गरेको छु। न म कुनै आय आर्जन पेसामा संलग्न छु। बिहानदेखि बेलुकासम्म मैले जनहित कार्यमै म पूर्ण रूपले संलग्न भएर म अगाडि बढेको छु। यदि तपाईँहरूले मलाई अवसर दिनुभयो र एउटा राष्ट्रिय व्यक्तित्व प्रकाशमानसिङ्ग जस्तो दाइलाई दिनुभयो भने उहाँले राष्ट्र निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र म तल्लो स्तरमा भएर जनताको कामको लागि अहोरात्र म तपाईँहरूको घर दैलोमा आएर चाहिँ नि समस्या समाधान गर्नको लागि म अग्रसर भएर विकासका समस्याहरू समाधानको लागि अग्रसर भएर अगाडि आउनेछु। यति भन्दै म यहाँहरूसँगबाट बिदा हुन्छु र नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजयी गराइदिन हुनको लागि निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो बानेश्वरवासीले थोरै धैर्यता, थोरै अलिकति सद्बुद्धि, सद्विवेक नपुर्याउँदाखेरिको अवस्था हो। त्यसकारण आज यो अवस्था दोहोरिनुहुन्न। तपाईँहरूसँग मेरो विशेष आग्रह हो, हामी तपाईँहरूका बिचमा मत माग्न आएका छौँ। हामीले पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरूसँग मत माग्यौँ, हामीले प्रकाशमानसिंहका लागि मत माग्यौँ र हामीले भन्यौँ हामीलाई मत दिनुहोस्, तपाईँहरूलाई हामी लोकतान्त्रिक संविधान दिन्छौँ। तर हाम्रो बहुमत पुगेन, हामीले पुनः निर्वाचनमा जानु पर्यो र हामीले फेरि मत माग्यौँ, तपाईँहरूलाई लोकतान्त्रिक संविधान दिन्छु, यसपटक नेपाली काङ्ग्रेसलाई बहुमत दिनुहोस् भनौँ। तपाईँहरूले हामीलाई बहुमत दिनुभयो। साँच्चैकै हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा आदरणीय प्रकाशमानसिंह उप प्रधानमन्त्री भएको अवस्थामा यो मुलुकले लोकतान्त्रिक संविधान पाएको छ। लोकतान्त्रिक संविधान पाउनु मात्रै सबै कुरा होइन, अब संविधानको कार्यान्वयनको तहमा हामी छौँ। त्यसकारण पनि आज काङ्ग्रेसलाई बहुमत दिनु परेको छ। काङ्ग्रेसका उम्मेदवारहरूलाई तपाईँले रुख चिन्हमा मतदान गर्नु परेको छ। यस अर्थमा हामी यहाँ तपाईँहरूका बिचमा मत माग्न उभिरहेका छौँ। यो 25 दिन आज हामी घर दैलोको दौरानमा थियौँ। आज हामी यहाँ अन्तिम चुनावी सभामा तपाईँहरूका बिचमा रहँदै गर्दा हामीले केही कुरा बोल्नै पर्छ, मैले केही कुरा बोल्नै पर्छ। हाम्रा प्रतिपक्षीहरू, हाम्रा उम्मेदवारहरू।